सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 4 गते बिहिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 4 गते बिहिबार, तदनुसार 18 जुन 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर, शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि 47 घटी 22 पला अर्थात् रातिको 12 बजेर 7 मिनटसम्म, तत्पश्चात पञ्चमी तिथि लाग्नेछन्। नक्षत्रमा तिष्य नक्षत्र रहेको छन् 28 घटी 49 पला अर्थात् दिउँसोको 4 बजेर 42 मिनटसम्म, तत्पश्चात अश्लेषा नक्षत्र लाग्नेछन्। विषमवादी योगमा व्याघात योग रहेको छन् 44 घटी 46 पलासम्म, तत्पश्चात हर्षण योग लाग्नेछन्। करणमा भवकरण रहेको छन् 19 घटी 46 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा शुभ योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा कर्कट राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 35 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। आज भद्रा 13 घटी 4 पलामा उदय हुनेछन्। त्यस्तै गरेर 24 घटी 7 पलासम्म रहनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा आजको लागि शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयको विशेष ध्यान दिनुहोला। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा कर्कट राशिमा, चन्द्रमाको वर्ण सेतो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल दक्षिण दिशा, राहुको प्रभावित क्षेत्र दक्षिण दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकाको जानकारीतर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 1 बजेर 54 मिनटदेखि दिउँसोको 3 बजेर 39 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 8 बजेर 41 मिनटदेखि बिहानको 10 बजेर 25 मिनटसम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 5 बजेर 12 मिनटदेखि बिहानको 6 बजेर 56 मिनटसम्मको समय यमगण्टक कालको समय रहेको छ। यो थियो अशुभ समयको बारे जानकारी। अब लागौँ अभिजित मुहूर्तको बारे जानकारी तर्फ। बिहानको 11 बजेर 42 मिनटदेखि मध्याह्नको 12 बजेर 37 मिनटसम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। त्यस्तै गरेर बिहानको 5 बजेर 12 मिनटदेखि बिहानको 6 बजेर 56 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 10 बजेर 25 मिनटदेखि मध्याह्नको 12 बजेर 10 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। मध्याह्नको 12 बजेर 10 मिनटदेखि अपराह्नको 1 बजेर 54 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ।
अपराह्नको 1:54 देखि अपराह्नको 3:39 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 5:23 देखि साँझको 7:08 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। आज यदि तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने शुभ साइत उत्तर तथा पश्चिम दिशाको शुभ साइत रहेको छ। आजको लागि शुभ रङ सेतो रङ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि कर्कट राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा।
मेष राशि अर्थात् पहिलो राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहेको कारण धेरै मेहनत गर्दा पनि अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन गाह्रो हुने हुन्छ। आफ्ना नजिकका व्यक्तिहरूसँग सामान्य विषयमा पनि मनमुटाव हुन सक्ने सम्भावना भएकाले बोली, व्यवहार र निर्णयमा संयमता अपनाउनु आवश्यक छ। आज हतारमा नयाँ कामको सुरुवात, नयाँ लगानी वा नयाँ सम्झौता गर्नु उपयुक्त देखिँदैन। बरु पहिलेदेखि रोकिएका वा अधुरा रहेका कामहरूलाई सम्पन्न गर्ने दिशामा ध्यान दिनु राम्रो हुनेछ। स्वास्थ्यमा पनि केही कमी कमजोरी देखिने, शारीरिक आलस्यता वा थकान अनुभव हुन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनुहोला। विदेश वा घरभन्दा टाढा बसेर काम गरिरहनुभएका व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुन सक्ने सङ्केत छ। प्राप्त अवसरलाई सदुपयोग गर्न प्रयास गर्नुहोला। धन सम्पत्ति वा महत्त्वपूर्ण सामानको सुरक्षामा विशेष ध्यान दिन आवश्यक देखिन्छ। जग्गा जमिन सम्बन्धित कारोबारमा विवाद उत्पादन हुन सक्ने भएकाले यस्ता विषयमा आज सावधानी अपनाउनु उपयुक्त हुनेछ। अत्यावश्यक काममा अगाडि बढ्नु परेमा आमाको आशीर्वाद वा मातृपक्षको सल्लाह लिएर अघि बढ्दा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। क्षेत्रगत रूपमा कुरा गर्नुपर्दा विद्यार्थीवर्ग आल्सीपनाका कारण अध्ययनमा असर पर्न सक्छ। एकाग्र भएर अध्ययन गरेमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 40% रहेको छ। नोकरी तथा पेसा व्यवसाय नयाँ जिम्मेवारी लिनुभन्दा पुराना तथा अधुरा काम पुरा गर्नु लाभदायक हुनेछ। वरिष्ठ अधिकारीहरूसँग सम्बन्ध सुमधुर राख्नुहोला। आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार व्यवसाय नयाँ लगानी वा नयाँ सम्झौता नगरी बिक्री तथा पुराना योजनामा ध्यान दिनु राम्रो हुनेछ। आजको लागि भाग्यबल 45% रहेको छ। प्रेम तथा दाम्पत्य जीवन सामान्य विषयमा विवाद बढ्न सक्ने सम्भावना छ। धैर्यता र समझदारी अपनाउँदा सम्बन्ध सुदृढ रहनेछ। स्वास्थ्य क्षेत्र शारीरिक आलस्यता, थकान वा मानसिक तनाव अनुभव हुन सक्छ। नियमित खानपान र विश्राममा ध्यान दिनुहोला। शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि कम्तीमा 21 पटक यो मन्त्र जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक र फलदायी रहने देखिन्छ।
चन्द्रमा तपाईको राशिबाट तृतीय भावमा गोचर गरिरहेकाले धन सम्पत्ति तथा भौतिक सुख सुविधामा वृद्धि हुने संकेत देखिएको छ। पराक्रम, उत्साह र आत्मविश्वास बढ्नेछ। साथीभाइ, इष्टमित्र तथा दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। उनीहरूसँग रमाइलो समय बिताउने अवसर पनि प्राप्त हुनेछ। व्यापार, पेसा तथा दैनिक कार्यहरू सन्तोषजनक रहनेछन्। तपाईको मेहनत र प्रयासले आत्मसन्तुष्टि दिलाउने देखिन्छ। आर्थिक लाभ, नयाँ अवसर प्राप्त हुनेछन् भने आकस्मिक धन लाभले मन प्रसन्न बन्नेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढेर जाने देखिन्छ। मन्दिर, तीर्थस्थल वा धार्मिक स्थलको भ्रमण गर्ने अवसर समेत मिल्ने देखिन्छ। मित्र तथा आफन्तलाई गरेको सहयोगको सकारात्मक प्रतिफल प्राप्त हुनेछ। नयाँ प्रेम सम्बन्धको सम्भावना पनि देखिएको छ। साझेदारीमा गरिएका कार्यहरूबाट दीर्घकालीन लाभ प्राप्त हुने संकेत छ। उद्योग, व्यापार वा व्यवसायमा संलग्न व्यक्तिहरूले नयाँ लगानी वा नयाँ योजना अघि बढाउन सक्ने शुभ समय पनि आजको दिनमा देखिएको छ। आज प्राप्त अवसरलाई व्यवस्था नगर्नुहोस्। समयमै निर्णय लिएर अगाडि बढ्न सके भविष्यमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। दिनको उत्तरार्धमा घुमफिर, भेटघाट तथा रमाइलो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। टाढाबाट शुभ समाचार प्राप्त हुने तथा उपहार प्राप्त हुने सम्भावना पनि देखिएको छ। क्षेत्रगत रूपमा कुरा गर्नुपर्दा विद्यार्थीवर्गबाट अध्ययन तथा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त हुने सङ्केत देखिएको छ। नयाँ सिप, ज्ञान तथा प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। मेहनतको उचित प्रतिफल आजको दिनमा मिल्ने देखिन्छ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा व्यवसाय जिम्मेवारी बढ्न सक्छ। वरिष्ठ अधिकारी तथा नेतृत्व तहका व्यक्तिहरूसँग सम्बन्ध सुदृढ बन्नेछ। नयाँ जिम्मेवारी तथा अवसर प्राप्त हुन सक्छ। आजको लागि भाग्यबल 50% रहेको छ। व्यापार तथा व्यवसाय नयाँ लगानी, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका लागि आजको दिन अनुकूल समय रहेको छ। नयाँ प्रविधि वा नयाँ कार्यशैली अपनाउँदा आय आर्जनमा वृद्धि हुन सक्छ। आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध परिवारमा सद्भाव कायम रहनेछ। अघिल्ला दिनका मनमुटावहरू हट्दै जानेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मिठास बढ्ने सङ्केत छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ, तर साँझपख केही सामान्य स्वास्थ्य समस्या देखिन सक्ने भएकाले खानपान र जीवनशैलीमा ध्यान दिनु उपयुक्त हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र आकस्मिक लाभ तथा उपलब्धिले थप उत्साह र ऊर्जा प्रदान गर्नेछ। नयाँ योजना तथा कार्यव्यस्तताका लागि समय अनुकूल देखिएको छ। राजनीति तथा कला खेलकुद राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय सकारात्मक छ। आज चालिएका कदमहरूले भविष्यमा राम्रो लाभ दिने देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान गणपति। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि कम्तीमा 21 पटक यो मन्त्र जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्यतया राम्रो रहनेछ, तर प्राप्त अवसरलाई सही रूपमा उपयोग गर्न नसक्ने सम्भावना देखिएकाले विशेष सजगता अपनाउनु आवश्यक छ। चन्द्रमा द्वितीय भावमा रहेको कारण सही र गलतको मूल्याङ्कन गर्न केही कठिनाई हुन सक्छ। हतारमा वा पर्याप्त सोचविचार नगरी निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि परिवारका अग्रज, मान्यजन वा अनुभवी व्यक्तिहरूको सल्लाह लिनु आवश्यक देखिन्छ। आज मनोरञ्जन, रमाइलो र विलासितामा आवश्यकताभन्दा बढी खर्च हुन जान्छ। त्यसका कारण महत्त्वपूर्ण कामहरू ओझेलमा पर्न सक्ने सम्भावना छ। त्यसैले समय र धनको सदुपयोग गर्न विशेष ध्यान दिनुहोला। शारीरिक रूपमा केही आलस्यता तथा थकान अनुभव हुन सक्छ। आल्सीपनालाई त्यागेर सक्रिय रूपमा काममा लाग्न सके राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। परिवार, कुल कुटुम्ब तथा आफन्तजनको साथ र सहयोग प्राप्त हुनेछ। उनीहरूको सहयोगले रोकिएका कामहरू अगाडि बढाउन पनि सकिने देखिएको छ। जग्गा जमिन तथा अचल सम्पत्तिसँग सम्बन्धित लगानीबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सङ्केत देखिन्छ। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नेछ। परोपकारी भावना जागृत हुनेछ। व्यवसाय, पेसा तथा अध्ययन क्षेत्रमा थोरै प्रयासले पनि राम्रो प्रतिफल प्राप्त हुने देखिएको छ। बोली वचनमा कठोरता आउन नदिनुहोस्। सानो गल्तीले पनि सम्बन्ध तथा काममा असर पर्न सक्छ। संयमित व्यवहार र सकारात्मक सोचले दिनलाई अझ सफल बनाउन मद्दत गर्नेछ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गबाट आज अध्ययनमा आल्सीपनाले असर गर्न सक्छ। मनोरञ्जनमा भन्दा अध्ययनमा बढी ध्यान दिन आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा पेसा जिम्मेवारी बढ्न सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पहिले पुराना कामहरू पुरा गर्नु राम्रो हुनेछ। कामको व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। भाग्यबल 30%। व्यापार व्यवसाय व्यापारिक क्षेत्रका लागि दिन सकारात्मक छ। आय आर्जन राम्रो हुनेछ, तर अनावश्यक खर्च र फजुल खर्च नियन्त्रण गर्न आवश्यक छ। कमाइएको धन सही क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध परिवारमा सानातिना मनमुटाव आउन सक्छन्, तर संवाद र समझदारिताले समाधान हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि सामान्य उतार चढाव देखिए तापनि दीर्घकालीन समस्या भने सम्भावना छैन। स्वास्थ्य क्षेत्र शारीरिक आलस्यता तथा थकान अनुभव हुन सक्छ। खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। कृषि तथा अन्य क्षेत्र कृषि व्यवसाय तथा स्वरोजगार क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ योजना अघि बढाउन सकिने समय छ। सही निर्णय परामर्शले राम्रो उपलब्धि दिलाउन सक्छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा, इष्टदेवी महालक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि कम्तीमा 19 पटक यो मन्त्र जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, उन्नतिकारक र फलदायी रहने सङ्केत देखिएको छ। आज तपाईँकै राशिमा चन्द्रमाको गोचर भइरहेकाले आत्मविश्वास, उत्साह, प्रतिष्ठा र सफलतामा उल्लेखनीय वृद्धि हुनेछ। लामो समयदेखि रोकिएका वा अधुरा रहेका कामहरू पुनः अगाडि बढ्नेछन् र सकारात्मक परिणाम प्राप्त हुने सम्भावना बलियो रहेको छ। आज प्रभावशाली तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य र सम्बन्ध विस्तार गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको लोकप्रियता बढेर जानेछ। मान सम्मान, पद प्रतिष्ठा तथा यसमा वृद्धि हुनेछ। नयाँ जिम्मेवारी र अवसरहरू प्राप्त हुन सक्ने भएकाले आएका अवसरहरूलाई सदुपयोग गर्नु उचित हुनेछ। बोली वचनमा मिठास आउने भएकाले अरूलाई सहजै प्रभावित पार्न सक्नुहुनेछ। विपरीत लिङ्गीको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। सृजनात्मक तथा कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि विशेष उपलब्धिको समय रहेको छ। अध्ययन, अध्यापन, अनुसन्धान तथा नयाँ ज्ञान हासिल गर्ने कार्यमा समेत रुचि बढ्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ।
लामो समयदेखि उठ्न बाँकी रहेको रकम फिर्ता पाउने सम्भावना पनि देखिएको छ। नयाँ लगानी तथा सम्झौताहरूबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने देखिएको छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीहरूका लागि दिन अत्यन्तै अनुकूल छ। नयाँ ज्ञान, नयाँ सिप तथा प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिने देखिएको छ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा, नोकरी पेसा व्यवसायहरूको लागि नेतृत्व तहका व्यक्तिहरूको विश्वास जित्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी र अवसर प्राप्त हुने सम्भावना बलियो देखिएको छ। आजको लागि भाग्यबल 65% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारजनबाट साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढेर जानेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम प्रस्तावको सम्भावना पनि देखिएको छ। स्वास्थ्य क्षेत्रमा समग्रमा राम्रो रहनेछ, तर भोलिपख खानपान तथा आराममा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। अन्य क्षेत्र राजनीति, खेलकुद, कलाकारिता तथा कृषि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि समय अनुकूल छ। नयाँ योजना तथा अवसरलाई आत्मविश्वासका साथ अगाडि बढाउनु लाभदायक हुनेछ। शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन अलि सावधानी अपनाएर बिताउनु पर्ने देखिन्छ। आज चन्द्रमा तपाईको राशिबाट द्वादश भाव अर्थात् खर्च भावमा रहेकाले खर्च बढेर जानेछ। अवसर गुम्ने तथा केही काममा अपेक्षित सफलता ढिलो प्राप्त हुने सङ्केत देखिएको छ। त्यसैले हतारमा निर्णय लिनुभन्दा सोचविचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। आज जिम्मेवारीलाई इमान्दारितापूर्वक पूरा गर्नुपर्ने समय छ। मान्यजन, अग्रज व्यक्ति तथा वरिष्ठहरूको सम्मान गर्नुहोला। कुनै कुटिल समस्या आएमा एक्लै निर्णय लिनुभन्दा अनुभवी व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। टाढाको यात्रा त्यति अनुकूल देखिँदैन। अत्यावश्यक नभएसम्म लामो दूरीको यात्रा स्थगित गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा आम्दानी राम्रो भए तापनि अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिन आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ पनि केही कमी कमजोरी देखिन सक्छ। खानपान, आराम तथा दिनचर्यामा विशेष ध्यान दिनुहोला। साथीभाइसँग रमाइलोमा धेरै समय बिताउँदा महत्त्वपूर्ण अवसर गुम्न सक्ने भएकाले प्राथमिकता निर्धारण गरेर काम गर्नु उपयुक्त हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रका काममा केही ढिलाइ वा अवरोध आउन सक्छ। त्यसैले कागजी प्रक्रिया, कानुनी विषय तथा प्रशासनिक काममा सावधानी अपनाउनु राम्रो हुनेछ। नयाँ काम सुरु गर्दा वा नयाँ जिम्मेवारी लिँदा अनुभवी व्यक्तिको परामर्श लिनु आवश्यक देखिन्छ। विद्यार्थीवर्गतर्फ लागौँ। विद्यार्थीहरूका लागि आजको दिन मध्यमभन्दा केही कमजोर देखिन्छ। अल्छीपनाले अध्ययनमा असर गर्न सक्छ। मनोरञ्जनभन्दा अध्ययनलाई प्राथमिकता दिन आवश्यक देखिएको छ। आजको लागि भाग्यबल 30% रहेको छ। नोकरी तथा पेसा व्यवसाय, नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका अधुरा काम पूरा गर्न ध्यान दिनु राम्रो हुनेछ। जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सकिनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापारमा आर्थिक लाभको योग छ। आकस्मिक धनलाभ तथा आम्दानी बढ्न सक्छ, तर खर्च पनि उत्तिकै बढ्न सक्ने भएकाले खर्च नियन्त्रण गर्न आवश्यक छ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। परिवारमा सामान्य मनमुटाव हुन सक्छ, तर साथ र सहयोग भने प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानो विवाद वा तिक्तता आउन सक्ने भएकाले संयमित बोली र व्यवहारमा आवश्यक देखिन्छ। स्वास्थ्य क्षेत्रतिर स्वास्थ्य केही कमजोर रहन सक्छ। पेट, निन्द्रा र खानपान सम्बन्धित विषयमा विशेष ध्यान दिनुहोला। नियमित आराम र सन्तुलित भोजन लाभदायक हुनेछ। अन्य क्षेत्र राजनीति, खेलकुद, कलाकारिता तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ योजना सुरु हुनुभन्दा पुराना तथा अधुरा कामहरू पुरा गर्नु उपयुक्त हुनेछ। आज नयाँभन्दा पुराना योजनालाई पूर्णता दिने दिन रहेको पनि देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव रुद्रदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ तथा लाभदायक तथा उन्नतिमूलक रहने देखिन्छ। आज चन्द्रमा तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा रहेकाले मेहनत अनुसारको प्रतिफल प्राप्त हुने देखिएको छ। आम्दानीका नयाँ स्रोत खुल्ने तथा विभिन्न क्षेत्रमा सफलता हासिल हुने बलियो सम्भावना रहेको छ। आज तपाईले गरेको श्रम, प्रयास र लगनशीलताको उचित मूल्याङ्कन हुनेछ। लामो समयदेखि रोकिएका कामहरू सम्पन्न हुनेछन् भने आर्थिक पक्षमा उल्लेखनीय सुधार आउने सङ्केत देखिन्छ। त्यसैले आजको दिन कुनै पनि महत्त्वपूर्ण अवसरलाई व्यवस्था नगरी आत्मविश्वासका साथ अगाडि बढ्नु उपयुक्त हुनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आकस्मिक धनलाभको योग छ। नयाँ लगानी, नयाँ सम्झौता तथा नयाँ योजनाबाट दीर्घकालीन लाभ प्राप्त गर्न सकिनेछ। उठ्न बाँकी रकम हात लाग्ने सम्भावना पनि प्रबल देखिन्छ। नयाँ ज्ञान, सिप तथा प्रविधिको प्रयोगले भविष्यमा अझ राम्रो सफलता दिलाउन सक्छ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा तपाईको प्रतिष्ठा बढ्नेछ। धेरै व्यक्तिहरूले तपाईमाथि विश्वास गर्नेछन्। नेतृत्व क्षमता बढ्नेछ र एकै समयमा धेरै कार्यको जिम्मेवारी सफलतापूर्वक सम्हाल्न सक्नुहुनेछ। मान सम्मान, पद प्रतिष्ठा तथा लोकप्रियतामा वृद्धि हुने सङ्केत पनि देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनका लागि पनि समय अत्यन्तै अनुकूल छ। प्रेम सम्बन्ध अझ सुमधुर बन्ने देखिएको छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम प्रस्तावको सम्भावना समेत देखिएको छ। विद्यार्थीवर्गतर्फ लागौँ। विद्यार्थीहरूका लागि दिन राम्रो छ। अध्ययन र अन्य गतिविधिबीच सन्तुलन कायम गर्न सकिनेछ। लामो समयदेखि नबुझेका विषयवस्तु बुझ्ने अवसर पनि प्राप्त हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा पेसा। नोकरी पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूले विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त गर्नेछन्। नेतृत्व तहका व्यक्तिहरूको विश्वास जित्न आजको दिनमा सफल भइनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा उत्कृष्ट सफलता प्राप्त हुने सङ्केत छ। नयाँ तथा पुराना दुवै लगानीबाट राम्रो लाभ प्राप्त हुन सक्छ। आजको लागि भाग्यबल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। परिवारबाट भरपूर साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढेर आउनेछ। प्रेमी प्रेमिकासँग घुमफिर तथा रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्र। समग्र स्वास्थ्य राम्रो रहनेछ, तर बेलुकी पख सामान्य थकान वा स्वास्थ्यमा हल्का कमजोरी देखिन सक्ने भएकाले खानपान र आराममा ध्यान दिनु उपयुक्त हुनेछ।
अन्य क्षेत्र राजनीति, खेलकुद, कलाकारिता तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ योजना तथा नयाँ सोचका साथ अगाडि बढ्ने उत्कृष्ट समय रहेको छ। धेरै व्यक्तिहरूको मन जित्न र लोकप्रियता बढाउन सकिने देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा शुभ रहेको छ। उन्नतिकारक र उन्नतिमूलक उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा गोचर गरिरहेकाले कर्म प्रतिष्ठा, जिम्मेवारी र सामाजिक सम्मानसँग सम्बन्धित विषयहरूमा सकारात्मक परिणाम प्राप्त हुने योग रहेको छ। दशम भाव स्थित चन्द्रमाको प्रभावले मनमा नयाँ इच्छा, आकांक्षा र योजनाहरू जन्मिनेछन्। महत्त्वपूर्ण काम कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन् र तपाईँको मेहनतको उचित मूल्याङ्कन प्राप्त हुने देखिएको छ। कार्यक्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिनेछ भने वरिष्ठ तथा प्रभावशाली व्यक्तिहरूको साथ, सहयोग र विश्वास प्राप्त हुने सम्भावना पनि बलियो देखिन्छ। आज तपाईँले गरेका कामहरूबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समाज, समुदाय वा संस्थाको हितमा गरिएका कार्यहरूले तपाईँको प्रतिष्ठा बढाउनेछन्। अरूलाई प्रभावित पार्ने क्षमता बढ्नेछ। तपाईँका विचार तथा योजनाहरूलाई धेरैले समर्थन गर्नेछन्। सरकारी, प्रशासनिक तथा औपचारिक कार्यहरूमा पनि सफलता प्राप्त हुने सङ्केत देखिन्छ। ठूला तथा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुन सक्छ। पुराना रोकिएका कामहरू पुनः प्रयास गर्दा सफलता मिल्ने सम्भावना छ। त्यसैले आज नयाँ कामको थालनी गर्न तथा अधुरा काम पुरा गर्न दुवै दृष्टिले अनुकूल समय रहेको छ। पिताको सहयोग वा आशीर्वादबाट पनि लाभ प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। प्रेमी प्रेमिका बीच आपसी समझदारी कायम रहनेछ भने सँगै घुमफिर वा रमाइलो यात्रा गर्ने अवसर समेत प्राप्त हुने आजको दिनमा देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन सकारात्मक रहनेछ। नयाँ ज्ञान, नयाँ प्रविधि तथा नयाँ सिप सिक्ने अवसर प्राप्त हुने, पहिलेदेखि नबुझेका विषयहरू पनि बुझ्न सकिने देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। हाकिम वा नेतृत्व तहका व्यक्तिहरूको विश्वास जित्न सकिने देखिएको छ। जिम्मेवारी सफलतापूर्वक पुरा गर्न सकिने देखिएको छ। आजको लागि भाग्यबल 65% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा लगानी, सम्झौता तथा विस्तारका योजनाहरू अगाडि बढाउन सकिनेछ। आज गरिएको लगानीले दीर्घकालीन लाभ दिने सम्भावना बलियो छ। आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारजनको साथ, सहयोग र समर्थन प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता र विश्वास बढेर आउनेछ। स्वास्थ्यसँग सम्बन्धित क्षेत्र। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। ठूलो समस्या देखिने छैन। नियमित खानपान र विश्राममा ध्यान दिनु उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता, खेलकुद तथा सामाजिक क्षेत्रमा लागेकाहरूका लागि फड्को मार्ने समय रहेको छ। आफ्नो प्रतिभा प्रदर्शन गरेर धेरैको मन जित्न सकिने पनि आजको दिनमा देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेवी लक्ष्मी माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर
आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तथा समग्रमा सकारात्मक रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् धर्म भावमा गोचर गरिरहेकाले धर्म, भाग्य, ज्ञान, गुरुजन तथा शुभ कर्मसँग सम्बन्धित क्षेत्रमा राम्रो प्रगति हुने सम्भावना रहेको छ। नवम भाव स्थित चन्द्रमाको प्रभावले धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक गतिविधिहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। कुनै धार्मिक कार्यक्रम, पूजा, सत्सङ्ग वा सामाजिक सेवामूलक कार्यमा नेतृत्व गर्ने अवसर प्राप्त हुने समेत देखिन्छ। यस्ता कार्यहरूले तपाईँको सम्मान र प्रतिष्ठा बढाउनेछन् तथा धेरै व्यक्तिको मन जित्न सफल हुनुहुनेछ। आज टाढाबाट शुभ समाचार प्राप्त हुन सक्छ। साथीभाइ, इष्टमित्र तथा आफन्तजनसँग अकस्मात भेटघाट हुने सम्भावना पनि देखिन्छ। उनीहरूको साथ, सहयोग र सुझावबाट महत्त्वपूर्ण कामहरू अगाडि बढाउन सहज हुनेछ। गुरुजन, अग्रज व्यक्तिहरू तथा मान्यजनको सहयोगले पनि रोकिएका कामहरू पुरा गर्न सकिनेछ। यद्यपि आज आल्सीपनाले केही असर गर्न सक्छ। अवसरहरू प्राप्त भए तापनि सक्रियता नदेखाउँदा लाभ कम हुन जान्छ। त्यसैले आलस्य त्यागेर जागरुकताका साथ अघि बढ्नु आवश्यक छ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुने भएकाले निरन्तर प्रयास जारी राख्नु लाभदायक हुनेछ। नयाँ व्यक्तिसँग चिनजान तथा सम्बन्ध विस्तार हुने सम्भावना पनि बलियो छ। अध्ययन, अनुसन्धान तथा सिप विकासका लागि पनि प्रगति गर्न सकिने देखिएको छ। दैनिक कार्यक्रमहरूमा सहजता अनुभव हुनेछ। सकारात्मक सोचको विकास हुने देखिन्छ। विद्यार्थीहरूका लागि दिन अनुकूल छ। धर्म, दर्शन, अध्यात्म तथा अध्ययनतर्फ रुचि बढ्नेछ। नयाँ कुरा छिट्टै सिक्न र बुझ्न पनि सकिनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले विशेष गरी सावधानी अपनाउनु पर्ने आवश्यक छ। अरूको बहकाव वा अनावश्यक विवादमा नफस्नुहोला। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना जिम्मेवारी सफलतापूर्वक पुरा गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा आय क्रमशः बढेर जाने देखिएको छ। नयाँ लगानी वा नयाँ क्षेत्रसँग सम्बन्धित योजनाहरू अगाडि बढाउन सकिने छ। खर्चमा नियन्त्रण गर्ने अभ्यास गर्नुहोला। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। सानातिना मनमुटाव भए तापनि ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता कायम रहने देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य पक्ष केही कमजोर रहन सक्छ। खानपान, आहार विहार तथा आराममा विशेष ध्यान दिनु आवश्यक छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नाम, प्रतिष्ठा तथा लोकप्रियता बढ्ने समय रहेको छ। आर्थिक लाभभन्दा सम्मान र पहिचान बढी प्राप्त हुन सक्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाभ्याम नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरेर कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ नवौँ राशि अर्थात् धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने सङ्केत देखिएको छ। विशेष गरी दिनको अधिकांश समय सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ, किनभने चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गरिरहेको छन्। अष्टम भाव स्थित चन्द्रमाले मेहनतको तुलनामा कम प्रतिफल मानसिक तनाव तथा अनपेक्षित चुनौतीहरू ल्याउन सक्ने सङ्केत देखिन्छ। आज तपाईले धेरै प्रयास गरे पनि अपेक्षित सफलता तुरुन्तै प्राप्त नहुन सक्छ। काममा ढिलाइ, अवरोध वा अरूका कारण समय खेर जाने अवस्था पनि बन्न जान्छ। आफ्ना कामभन्दा अरूका काममा बढी समय खर्च हुने सम्भावना देखिएको छ। त्यसैले प्राथमिकता निर्धारण गरेर आफ्नै जिम्मेवारीमा केन्द्रित रहनु उपयुक्त हुनेछ। विश्वास गरेर अगाडि बढेका व्यक्तिबाट निराशा वा विश्वासघातको अनुभव हुन जान्छ। आश्वासन दिनेहरू धेरै भेटिए तापनि व्यवहारमा सहयोग कम गर्न सक्छ। विपक्षी वा प्रतिस्पर्धीहरूले तपाईका कमी कमजोरीहरूमाथि नजर राख्ने भएकाले हरेक निर्णय सोचविचार गरेर लिनु आवश्यक छ। नयाँ कामको थालनी, नयाँ सम्झौता, नयाँ लगानी वा लामो दूरीको यात्रा आजका लागि त्यति उपयुक्त देखिँदैन। पहिलेदेखि चलिरहेका तथा अपुरा रहेका कामहरूलाई पूर्णता दिनतर्फ ध्यान दिनु राम्रो हुनेछ। अग्रज, गुरुजन वा अनुभवी व्यक्तिहरूको सुझाव लिएर मात्र महत्त्वपूर्ण निर्णय गर्नु लाभदायक हुनेछ। विद्यार्थी वर्गतर्फ लाग्दा विद्यार्थीहरूका लागि दिन सामान्यभन्दा केही कमजोर देखिन सक्छ। अध्ययनमा ध्यान केन्द्रित गर्न कठिनाई हुन जान्छ। अन्य विषयमा बढी ध्यान जाँदा पढाइ प्रभावित हुन सक्ने सम्भावना छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कार्यहरू पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। कार्यक्षेत्रमा केही अवरोध अथवा झन्झट आउने देखिन्छ। आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा आय आर्जनका दृष्टिले दिन राम्रो देखिन्छ। अनपेक्षित आर्थिक लाभको सम्भावना छ, तर नयाँ लगानी वा नयाँ सम्झौता भने आज गर्नु नै उचित हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। सामान्य कुरामा पनि विवाद वा मनमुटाव हुन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही कटुता देखिन सक्ने भएकाले धैर्यता र समझदारी आवश्यक छ। कठिन समयमा परिवारको साथ भने प्राप्त हुने आजको दिनमा देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य केही कमजोर रहन सक्छ। शारीरिक आलस्य, थकान तथा खानपानको असावधानीले समस्या बढ्न सक्छ। आहार विहारमा विशेष ध्यान दिनुहोला। राजनीति, कला तथा खेलकुद। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेकाहरूले नयाँ कदम चाल्नुअघि राम्रोसँग सोचविचार गर्नु आवश्यक छ। आलोचनाको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा सकारात्मक र उन्नतिकारक रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् साझेदारी, सम्बन्ध, सहयोग भावमा गोचर गरिरहेकाले सम्बन्ध, साझेदारी, व्यापार तथा सामाजिक प्रतिष्ठामा राम्रो प्रगति हुने सम्भावना छ। सप्तम भाव स्थित चन्द्रमाको प्रभावले नेतृत्व वर्गको साथ, सहयोग र सम्मान प्राप्त हुनेछ। ठुला तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। तपाईँको विचार र कामको प्रशंसा हुनेछ। धेरै व्यक्तिको मन जित्न सफल हुनुहुनेछ। आजको दिन प्रेम सम्बन्ध, दाम्पत्य जीवन तथा मित्रताका सम्बन्धहरू सुदृढ बन्नेछन्। आपसी समझदारी बढ्नेछ र सम्बन्धमा निकटता आउने पनि देखिन्छ। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न हुने पनि देखिन्छ। सामाजिक तथा व्यावसायिक जीवनमा आकर्षण शक्ति बढेर जानेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष लाभदायक रहनेछ।
नयाँ सम्झौता, साझेदारी तथा लगानीबाट दीर्घकालीन फाइदा हुने सम्भावना बलियो छ। छोटो तथा रमाइलो व्यावसायिक यात्रा पनि सुरु हुन सक्छ। नयाँ ज्ञान, सिप र अनुभव सिक्ने अवसर प्राप्त हुनेछ। सृजनात्मक क्षमता बढेर जानेछ। नेतृत्वदायी भूमिकामा आफूलाई प्रस्तुत गर्न सकिनेछ। तपाईँका विचारहरू अरूले स्वीकार गर्ने सम्भावना बलियो छ। आजको लागि विद्यार्थी वर्गतर्फ लागौँ। विद्यार्थीहरूको लागि दिन सकारात्मक छ। नयाँ कुरा सिक्ने, बुझ्ने र व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूको जिम्मेवारी बढ्नेछ। नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। कार्यक्षेत्रमा प्रतिष्ठा बढ्ने सङ्केत छ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा राम्रो आय आर्जन हुने सङ्केत छ। नयाँ लगानी वा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। नयाँ प्रविधिको प्रयोगले फाइदा बढेर जानेछ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सामान्यतया सुमधुर रहनेछ। सानातिना मनमुटाव भए तापनि ठूलो समस्या देखिने छैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन अत्यन्तै मजबुत रहनेछ। स्वास्थ्य क्षेत्र। साँझतिर आहार विहारमा ध्यान नदिँदा स्वास्थ्यमा हल्का समस्या आउन सक्छ। खानपानमा सावधानी अपनाउनु आवश्यक छ। राजनीति तथा कला क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूका लागि दिन अत्यन्तै अनुकूल छ। नयाँ अवसर प्राप्त हुने र महत्त्वपूर्ण सफलता हात लाग्ने सम्भावना आजको दिनमा देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्छ अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट षष्ठ भाव अर्थात् शत्रु भावमा चन्द्रमा ग्रह रहनेछन्, जसका प्रभावले शत्रु पक्षहरू कमजोर भएर जाने देखिन्छ। तपाईँले आफ्नो काम कार्यहरू एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित विषयहरूको अन्त्य भएर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। मुद्दा मामिलामा तपाईँको पक्षमा विजय हासिल हुने सम्भावना देखिएको छ। त्यसैगरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि वित्तीय कारोबारमा सुधार आउने र रोकिएका रकमहरू उठ्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। सानातिना मनमुटाव बाहेक अरू कुनै ठूलो समस्या देखिँदैन। व्यावसायिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना बलियो देखिन्छ। उद्योग धन्दा वा श्रमसँग सम्बन्धित क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन निकै अनुकूल रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाइने सम्भावना पनि देखिन्छ। तर धेरै कामको व्यस्तताका कारण खानपान र स्वास्थ्यमा असन्तुलन आउने सम्भावना देखिन्छ। त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। प्रतिस्पर्धात्मक क्षेत्रमा विजय हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर हुनेछन्। आफ्ना कामहरू एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ। श्रमको उचित मूल्याङ्कन प्राप्त हुने देखिन्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीवर्गको लागि आजको दिन सकारात्मक मानिन्छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका विषयहरूलाई आज सहजै बुझ्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहेको छ। अब लागौँ नोकरी तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि।
नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमदेखि सकारात्मक देखिन्छ। सानातिना विवाद बाहेक ठुलो समस्या देखिँदैन। जिम्मेवारी पूरा गर्दै अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन राम्रो रहनेछ। आजको लगानी सम्झौताबाट दीर्घकालीन लाभ उठाउन सकिने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा निकटता बढेर आउनेछ। सानातिना मनमुटाव भए पनि लामो समयसम्म टिक्न गाह्रो हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यका दृष्टिले भने खानपानमा लापरवाही गर्दा कमजोरी आउन सक्ने भएकाले विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र खेलकुद, कलाकारिता र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन अवसरपूर्ण रहेको छ। प्रतिस्पर्धामा अगाडि बढ्ने र आफ्नो क्षमता देखाउने राम्रो समय रहेको छ। समग्रमा हेर्दा कुम्भ राशि हुने जनहरूका लागि आजको दिन सकारात्मक र फलदायी रहनेछ। अवसरलाई सही रूपमा उपयोग गर्न सक्नुभयो भने राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ सङ्केत कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काममा निस्किनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या हेर्दाखेरि मिश्रित फलदायी समय रहेको छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले पञ्चमे ज्ञान वृद्धि भन्ने फल प्राप्त हुन्छ, जसले गर्दा ज्ञान वृद्धि, अध्ययनमा रुचि र आध्यात्मिक चिन्तनतर्फ मन केन्द्रित रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ र परिवारजनबीच आपसी मेलमिलाप बढेर जानेछ। रमाइलो जमघटको योग समेत आजको दिनमा देखिएको छ। तपाईका सोच विचार विषयवस्तुमा मन केन्द्रित रहनेछन्। गोप्य रूपमा गरेका काम कार्यहरूबाट लाभ प्राप्त हुने सम्भावना पनि देखिन्छ। सुखद समाचारले मनमा उत्साह थपिनेछ। विद्यार्थीवर्गतर्फ लागौँ। विशेषतः पञ्चम भावमा चन्द्रमा ग्रहको प्रभावले विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै राम्रो देखिन्छ। लेखन, कला, बौद्धिक क्षमता, सृजनात्मक क्षमतामा वृद्धि हुनेछ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। अध्ययनमा राम्रो प्रगति गर्न सकिनेछ। लक्ष्य प्राप्तितर्फ सहज बाटो जानेछ। नोकरी तथा पेसा प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्नेछ र प्रतिष्ठित काम गर्ने मौका पनि प्राप्त हुनेछ। टाढाबाट शुभ समाचार सुन्न पाइनेछ र मिठो भोजनको योग पनि बन्ने देखिन्छ। अब लागौँ स्वास्थ्यतर्फ। स्वास्थ्यका दृष्टिले सामान्य कमजोरी वा आलस्यता आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले आहार विहारमा विशेष ध्यान दिनु आवश्यक छ। व्यापार तथा व्यवसाय, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमदेखि सकारात्मक देखिन्छ। अरूको प्रभाव वा उक्साहटमा नपरी आफ्नै जिम्मेवारीमा केन्द्रित रहनु राम्रो हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन क्रमशः वृद्धि हुँदै समय रहेको छ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ, तर सोच विचार गरेर मात्र लगानी गर्नु उचित हुन जान्छ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा हल्का उतार चढाव आउन सक्छ, तर धैर्य र लचिलोपनले सम्बन्ध सुधार गर्न सकिनेछ। अब लागौँ अन्य क्षेत्रतर्फ। खेलकुद, कलाकारिता र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन सामान्यदेखि सकारात्मक रहेको छ। नयाँ अवसर प्राप्त भएमा ढिलाइ नगरी अगाडि बढ्नु राम्रो हुनेछ। समग्रमा हेर्दा मीन राशि हुने जनहरूका लागि आजको दिन मिश्रित तर सकारात्मक परिणाम दिने खाले समय देखिन्छ। अवसरलाई सही तरिकाले उपयोग गर्न सके राम्रो सफलता प्राप्त हुने देखिन्छ। आजको लागि शुभ सङ्केत मीन राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै पनि काममा निस्किनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर काम आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तपाईहरुलाई आजको यस राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस दैनिक राशिफलबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। पुनश्च फेरि अर्को भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार।